सबैजना नमस्ते। यति बेला मेरो पछाडि तपाईँहरूले समुद्र देखिरहनु भएको छ, जसलाई जापानिज भाषामा चाहिँ उमी भन्ने गरिन्छ। तपाईँहरू सबैजनालाई जानकारी छ। म तपाईँहरूलाई यो आजको जुन यो मेरो पछाडि रहेको समुद्र देखाउन भन्दा पनि त्यो बिचमा यो समुद्रमा चाहिँ धेरै त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यो विषयमा चाहिँ तपाईँलाई अलिकति सतर्कता अपनाउन, सावधानी अपनाउनको लागि चाहिँ अनुरोध गर्नको लागि भिडियो पस्किँदैछु। के हो भने हामी नेपालमा हामीले खोला नाला नर्मल आफ्नो तरिकाले जे हो, जे आफ्नो देशमा जे छ, ठाउँमा जे छ त्यो हेर्दै देख्दै आइरहेका छौँ भने यो समुद्र भने हाम्रो लागि चाहिँ नयाँ रहन्छ। यत्रो ठुलो जनसागर होइन, यत्रो ठुलो समुद्र हाम्रो लागि यो नयाँ हो र त्यो भएको भएर हामी यसमा मनोरञ्जन लिन खोज्छौँ। अब गर्मीको सिजन छ जापानमा, हामीले गर्मीयाममा पनि समुद्रमा गएर केही रमाउने अथवा यहाँ पौडी खेल्ने कामहरू गर्छौँ। यसमा चाहिँ के रहेछ भने पछिल्लो समयमा के भइरहेको छ भने हामीलाई समुद्र देख्ने बित्तिकै छुट्टै एक्साइटेड हुन्छौँ र समुद्रको नजिकै जाँदाखेरि हामीले त्यस्ता अन्जानमा त्यस्ता दुर्घटनाहरू पनि घटिरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि अलिकति सावधानी अपनाएर आफ्नो मनोरञ्जन, आफ्नो इन्टरटेनमेन्टलाई अलिकति मध्यनजर गरेर अलिकति सावधानी अपनाएर चाहिँ समुद्रमा इन्जोय लिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। पछिल्लो समय धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालबाट लिएर आउनुभएको बुबा आमाहरूलाई समुद्रमा यसरी घुमाउन लिएर जाँदाखेरि त्यस्ता अन्जानमै दुर्घटनाहरू घटिरहेको छन्। तपाईँ पनि आफ्नो हिसाबले आफ्नो ठाउँबाट सतर्कता अपनाउनुहोस् र समुद्रमा गएर मनोरञ्जन लिन सक्नुहुन्छ। यसै गरी समुद्रको बिचमा अब यो ठाउँमा निषेधित एरिया त छ, तर पनि त्यत्तिको डिस्टेन्समा गएर बस्दिँदाखेरि त्यसरी भिडियो फोटोहरू खिचिदिँदाखेरि चाहिँ अन्जानमै तपाईँहरू खुट्टा चिप्लेर अथवा विभिन्न एउटा दुर्घटना भन्ने कुरो धेरै बाजा बजाएर आउँदैन। त्यो भएको हुनाले गर्दाखेरि अलिकति आफू संयमित, अलिकति केयरफुल भएर, सावधानी भएर चाहिँ समुद्रतिर जानुहोस्, समुद्रको छेउछाउमा गएर मनोरञ्जन लिन हुनको लागि अनुरोध गर्न चाहन्छु। तर पनि फेरि पनि अन्तिममा सावधानी चाहिँ पक्कै अपनाउनुहोस्। कसैलाई पनि त्यस्तो क्षति र दुर्घटना तपाईँ हामी कसैलाई पनि नघटोस्।